Welcome छ साथीहरू मेरो युट्युब च्यानलमा। आज हामी माइक्रोसफ्ट एफएस एक्सेसबाट हामी क्युरी बनाउन सिक्दैछौँ। हामी सबैभन्दा अगाडि डाटाबेसबाट हामी अप्सन थिचेर हामी टेबल डिजाइनमा जाने। टेबल डिजाइनमा त्यसपछि फाइल नेम अनि डाटा टाइप भनेर आउँछ। यसमा एसएन अनि नेम, एड्रेस, त्यसपछि नेम। अब यसमा हाम्रो यस्तो अप्सन देखाउँछ। त्यसपछि ओके गर्ने। ओके गरेपछि हामीले एड्रेस लेख्ने, पोस्ट लेख्ने, post, basic salary, bonus, tax, net salary भनेर सब लेखेर त्यसपछि हामीले पोस्ट भन्ने अप्सनमा गएर साइडमा क्लिक गऱ्यो भने लुकअप वाइज भन्ने त्यो अप्सन आउँछ, त्यसमा क्लिक गर्ने। त्यसपछि हामीलाई यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि I will मा क्लिक गर्ने, नेक्स्ट गरिदिने। नेक्स्ट गरेपछि हामीले यसमा अब हामीले पोस्टहरू लेख्नुपर्ने हुन्छ। के के हो पोस्ट, म्यानेजर, पुलिस, के के छ, पुलिस, म्यानेजर, अब इम्प्लोइ, सेल्फ इम्प्लोइ, के के छ, त्यो सब जे जे पोस्ट छ त्यो त्यो पोस्टहरू यसमा हालिदिने। अनि त्यसपछि
Let's see.
यति हालेपछि अनि फिनिस गरेर फिनिसमा क्लिक गर्ने। अनि त्यसपछि अनि क्रस, त्यसपछि हामीले अरूमा नम्बरमा बेसिक स्यालेरी बोनसमा अनि नम्बरमा, अनि ट्याक्समा पनि नम्बरमा, ट्याक्स भन्ने नम्बरमा, अनि नेट स्यालेरीमा पनि साइडको थिचेर नम्बरमा गर्ने। त्यसपछि हामीले ब्याक ओके गर्ने। ओके गरिदिएपछि हामीलाई यस्तो अब हाम्रो सेभ एस गरिदिने अनि ओके नेक्स्ट गरिदिने। अनि त्यसपछि हामीलाई यस्तो खालको इन्टरफेस देखाउँछ। टेबल टूमा ओपन गर्ने। ओपन गरेपछि हामीलाई यस्तो देखाउँछ। एसएनमा हामीले एसएन वान, अनि नेममा नेम लेखिदिने, एड्रेस लेखिदिने, अनि पोस्ट पनि लेखिदिने, बेसिक स्यालेरी कति छ बेसिक स्यालेरी पनि लेखिदिने। अब हामी कुन पोस्टमा त्यो कुन मान्छे, त्यसपछि बेसिक स्यालेरी लेखिदिने। त्यसपछि अब हामी अनि यसलाई पनि ब्याक गरिदिने, यसलाई पनि ब्याक गरिदिने। अब हामी इन्सर्टको क्युरी डिजाइनमा जाने, लास्टको अप्सन थियो क्युरी डिजाइनमा, अनि टेबल टूमा एड गर्ने। अनि हामीलाई यस्तो खालको इन्टरफेस आउँछ। एसएन अनि डेट, यो अघिको टाइप गरेको होला हामीले तलको त्यो टेबलमा सेभ गर्ने, टेबलमा राख्ने। Bonus, tax, net salary. अब यति भएपछि हामीले यसलाई फेरि ब्याक गरिदिने। ब्याक गऱ्यो भने यो क्युरीलाई सेभ गर्ने। यसलाई सेभ गऱ्यो भने यस्तो खालको अब क्युरीलाई सेभ गर्ने। अब फेरि तल यहाँ हाम्रो अर्को पनि फोल्डर खोल्यो क्युरीको। अब हामीले त्यो ओपन गरिदिने फोल्डर, अब क्युरीको फोल्डर ओपन गर्ने। ओपन गरेपछि हेर्नुहोस् यस्तो खालको देखाउँछ। यस गरेपछि त्यसपछि हामीले यसको राइट क्लिक, त्यो क्युरीमा राइट क्लिक गर्ने। त्यसपछि हामीले तल दोस्रो अप्सनमा जाने। त्यसपछि हामीले बिल्ड गरिदिने, बोनसमा बिल्ड गरेर त्यसपछि हामीलाई यस्तो देखाउँछ। अनि हामीले हाम्रो जुन फर्मुला हुन्छ त्यो बोनसको, ट्याक्सको जुन जुन फर्मुला लगाउनु पर्ने हुन्छ त्यो फर्मुलाहरू लगाउने। हेर्नुहोस् म फर्मुला लगाउँछु आफ्नो बोनसको।
Let's see.
ओकेमा क्लिक गरिदिने। अब हाम्रो फर्मुला भयो। अब ट्याक्सको फर्मुला लगाउने, फेरि बिल्डमा जाने, फेरि सेम टेक्निक युज गरेर फेरि फर्मुला लगाउने। अब अर्को फर्मुला ट्याक्सको फर्मुला लगाउने। म ट्याक्सको फर्मुला लगाउँदैछु। अब यति भएपछि हामीले ओके गरिदिने। यसलाई पनि भइसक्यो। अब लास्ट नेट स्यालेरीमा पनि फेरि बिल्डमा जाने, फेरि सेम टेक्निक युज गरेर फेरि नेट स्यालेरीको फर्मुला युज गरिदिने। Basic salary plus bonus minus tax गऱ्यो भने नेट स्यालेरीको पनि फर्मुला भइहाल्छ।
Let's see.
फेरि पनि भइसक्यो, यसको फर्मुला पनि भइसक्यो। अब यसलाई ओके गरिदिने। अब हामीले यसलाई ब्याक गरिदिने, साइडतिर हेरेर यसको ब्याक गर्ने उ छ। फेरि यसमा अब क्युरी टेबलमा जाने, फेरि ओपन गर्ने, टेबलमा गयो भने हेर्नुहोस् यसमा देखाएन, अब यसमा क्युरीमा देखाउँछ। ओपन गऱ्यो भने हेर्नुहोस् हाम्रो पुरा हिसाब आइसकेको छ। हामीले जुन जुन हिसाब निकाल्नुपर्ने त्यो फर्मुला अनुसार आइसकेको छ। अब हामीले फर्मुला लगाइराख्नु पर्दैन, पहिलो फर्मुला लगाएपछि दोस्रोमा जुन आउँछ त्यही अनुसारको अगाडिको फर्मुला अनुसार नै हामीलाई सेकेन्ड, दोस्रो, तेस्रो सबैमा हामीलाई त्यही फर्मुला अनुसार नै हिसाब आउनेछ। पोस्ट पनि हामीले जुन पोस्ट छ त्यो पोस्ट हामीले राखेर हामीले जुन अमाउन्ट छ त्यो अमाउन्ट राखेर हामीले हेर्नुहोस् अब आफै आइदिन्छ, यसरी आइदिन्छ। यसरी लेखेर एड्रेस पोस्ट लेखेर बेसिक स्यालेरी लेखिदियो भने अनि बाँकी चाहिँ आफै अरू हिसाब चाहिँ बाँकी त्यही फर्मुलामा भए अनुसार नै आइदिन्छ। ओके साथीहरू, आज हामीले क्युरी कसरी बनाउने भन्ने कुरालाई हामीले सिकिसकेका छौँ। अब बाँकी भिडियो अर्को दिन पोस्ट गर्नेछु।